प्रस्तुत छ विक्रम सम्वत 2081 साल पौष 12 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दम ऋणलाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय शम्भो, हर हर महादेव, जय श्री हरि। दैनिक झैं म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्नो इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवान उनै श्री हरि नारायणको, माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुहुन्छ भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले सब्सक्राइब लेखेको ठाउँमा भने थिच्न नभुल्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुहुन्छ भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्न हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल पौष 12 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2024 डिसेम्बर 27 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, चन्द्रमान अनुसार पौष कृष्ण पक्ष थिल्लागा तिथिमा द्वादशी, आज मध्यरात्रिपछि भोलि बिहानको 1:36 त्यसपछि त्रयोदशी। नक्षत्रमा विशाखा आज रातको 8:20 त्यसपछि अनुराधा। योगमा धृति आज रातको 11:05 त्यस पछाडि शूल। करणमा कौलव आज दिवा 12:46 त्यसपछि तैतिल। चन्द्रमा तुला राशिमा आज अपराह्नको 1:47 त्यसपछि वृश्चिक राशिमा। श्री सूर्य धनु राशिमा, बृहस्पति वृष राशिमा, आनन्द योगमा मातङ्ग योग। चन्द्रमाको दिशा आज अपराह्नको 1:47 पश्चिम, त्यस पछाडि उत्तर। चन्द्रमाको रङ आज अपराह्नको 1:47 सेतो, त्यस पछाडि रातो। बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा नैऋत्य। आज अपराह्नको 1:47 जन्मने बालबालिकाहरूको राशि तुला, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:55, सूर्यास्त बेलुकाको 5:15 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्री जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:48 देखि दिवा 11:06 काल आग्नेय दिशामा रहने यमघण्टा अपराह्नको 2:41 देखि बेलुकाको 3:49 यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलिकति थोरै जौ खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:55 देखि बिहानको 10:48 शुभ बेला दिवा 12:06 देखि अपराह्नको 1:24 अभिजित मुहूर्त पूर्वाह्नको 11:45 देखि मध्याह्नको 12:27 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा वृश्चिक राशिमा बुध, चन्द्रमादेखि तृतीय भावमा धनु राशिमा शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा मकर राशिमा शुक्र, चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि छैटौँ भावमा मीन राशिमा राहु, चन्द्रमादेखि आठौँ भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि दशम भावमा कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि बाह्रौँ भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
आजको दिन मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज दिउँसोको 1:47 सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। महत्त्वपूर्ण कुनै पनि काम बनाउनु छ भने दिनको सुरुवातमा तपाईहरू काममा सक्रिय रहनु राम्रो हुनेछ। आज तपाईहरूलाई साझेदारी कुनै पनि काम धन्दा आदिबाट दिनको सुरुवातमा लाभ मिल्नेछ भने दिनको अन्त्यमा भने केही अप्ठ्यारा स्थिति परिस्थिति तपाईहरूमा आइदिन सक्नेछ। घर परिवार नाता गोता आफन्त आदिका बीचमा केही मनोमालिन्य तपाईहरूमा दिनको अन्त्यमा रहनेछ। छात्र छात्राका बीचमा कडा मेहनत गर्नुपर्नेछ। तपाईहरूले सकारात्मक सोच राख्नुपर्छ भन्ने खालको दिन रहेको छ।
दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि दिनको सुरुवाती चरण राम्रो हो, तर दिनको अन्त्यमा भने हजुरहरूमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिनेछ। ढिलै गरी भए पनि तपाईहरूले कार्यक्षेत्रमा सक्रिय रहनुपर्नेछ। आज पारिवारिक सम्बन्ध पनि तपाईहरूले राम्रो बनाउन सक्नुहुनेछ। दिनको सुरुवातमा यो कुरा हो, तर दिनको अन्त्यमा भने तपाईहरूले भने जस्तो अलि हुँदैन। रिस रागमा वृद्धि हुनेछ। व्यावसायिक गतिविधिमा संलग्न रहनुपर्नेछ। महत्त्वपूर्ण कुनै पनि घरायसी काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्नेछ। आज पारिवारिक जीवनमा भइरहेका विविध समस्या आदिलाई अथवा घर परिवारका सदस्य आदिका बीचमा भइरहेका समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। आजको दिनमा ज्यादा आत्तिनु हुँदैन, जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुन्छ। आत्मबल र हिम्मत दिनको सुरुवातमा तपाईहरूमा बढ्छ भने दिनको अन्तिममा भने तपाईहरूमा आत्मबल र हिम्मतमा पनि न्यूनीकरण हुन सक्नेछ। आज तपाईहरूले ज्यादा कार्यक्षेत्रमा सक्रिय रहनुपर्नेछ। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुहोला अनि हजुरहरूलाई राम्रो हुन्छ। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहँदा राम्रो हुनेछ। आज तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, कतै नयाँ ठाउँमा लगानी गर्न चाहँदै हुनुहुन्छ भने दिनको अन्त्यमा चाहिँ नयाँ ठाउँमा लगानी गर्नु राम्रो हुँदैन। राजनीति क्षेत्रमा तपाईहरूको ज्यादा चासो रहनेछ। राजनीति प्रभाव तपाईहरूमा रहन्छ भन्ने खालको दिन रहेको छ। कलाकारिता क्षेत्रमा विशेष तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय रहेको हो। आज गृहिणी वर्गले घरायसी काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्ने खालको दिन पनि रहेको छ भने प्रेमी प्रेमिकाका बीचमा तपाईहरूमा राम्रो सम्बन्ध दिनको सुरुवातमा रहन्छ। आज तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूमा केही उतार चढाव आउन सक्नेछ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरू पर्ने दिन पनि रहेको छ। आजको दिनमा बेलुकाको समयमा चोटपटकबाट बच्नुपर्छ र कतै यात्रामा निस्कनु छ भने दिनको सुरुवातमा तपाईहरू यात्रामा निक्लनुहोला। दिनको अन्त्यमा भने यात्रामा पनि केही समस्याहरू आइदिन्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा ज्यादा आत्तिनु हुँदैन। हजुरहरूले परिवारका सदस्य आदिलाई केही आर्थिक सहयोग गर्नुपर्ने अवस्था अथवा छरछिमेकीलाई आर्थिक सहयोग गर्नुपर्ने अवस्था आउनेछ। तपाईहरूले गरेको कामलाई देखेर दोस्रो व्यक्तिले केही शिक्षा प्राप्त गर्छन् भन्ने खालको दिन पनि रहेको छ। आज स्वादिष्ट भोजनको आनन्द प्राप्त गर्ने दिन पनि तपाईहरूका लागि रहनेछ। आज श्रमिक वर्गका लागि पनि श्रमको मूल्य प्राप्त हुने दिन दिनको सुरुवातमा देखिन्छ। दिनको अन्तिममा भने खर्च वर्च आदिमा निकै वृद्धि हुने दिन तपाईहरूका लागि रहेको छ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि। इष्टदेव गजानन भगवान। कार्यसिद्धि मन्त्र ओम श्रीमन मंगल मूर्तये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ।
टरस वृष राशि।
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 1:47 छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा सूर्योदय कालको समयमा तपाईहरूमा आँट हिम्मतमा वृद्धि हुन सक्छ अथवा बिहानको समयमा तपाईहरू पहिले पहिलेदेखि काममा खटिराख्नु भएको थियो भने यो हो, फेरि होइन भने तपाईहरूलाई यो फल मिल्दैन। आज मान सम्मान प्रतिष्ठामा वृद्धि हुने दिन हो। घरायसी सुख सुविधा बढाउने, कुनै पनि चिजवस्तु आदि किन्ने दिनको अन्त्यमा यो सोच आउनेछ भने महँगा चिजवस्तु आदिमा तपाईहरूको ध्यान केन्द्रित रहनेछ। घुमघाम भेटघाट आदिमा तपाईहरूको ध्यान केन्द्रित हुने अथवा अलिकति राम्रै लाउँ मिठाई खाउँ भन्ने यो भाव तपाईहरूमा आउँछ भन्ने खालको समय पनि रहेको हो।
आज तपाईहरूले कुनै पनि नयाँ अथवा पुराना क्षेत्रहरूमा लगानी गरेर अगाडि बढ्न चाहँदै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने समय होइन। आज तपाईहरूले चाहिँ अलि जान्ने बुझ्नेलाई साथमा लिएर अगाडि बढ्नुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुनेछ। विनियोजन र लगानीले उत्तर उत्तर फाइदा तपाईहरूलाई दिन्छ भन्ने खालको दिन रहेको हो। आजको दिनमा तपाईहरू रोमान्टिक बन्ने दिन पनि हो। अरूलाई हँसाउन सक्ने अथवा अरूलाई खुसी दिन सक्ने यस्तो प्रकारको संकेत बोकेको दिन पनि तपाईहरूका लागि रहेको छ। शान्त र रमाइलो वातावरणको सृजना तपाईहरूमा हुनेछ भने व्यावहारिक तपाईहरू बन्न सक्नुहुनेछ। व्यावसायिक चिन्तनका लागि उपयुक्त समय पनि तपाईहरूका लागि रहेको छ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज तपाईहरू अलि बेसी ज्यादा अरूको काममा सक्रिय रहने महानुभावहरूले ज्यादा सक्रिय रहिरहनुपर्छ भन्ने यस्तो अवस्था हो। भन्नुको मतलब तपाईहरू कसैको उद्धारार्थ, कसैको हितार्थ काममा सक्रिय भइराख्नु भएको छ भने हजुरहरूलाई पनि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले कुनै पनि चिजवस्तु प्राप्तिका लागि अलि बेसी ज्यादा जागरुक हुनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। केही उपाय तपाईहरूले गर्ने दिन पनि हो। आज आनन्द प्राप्तिका लागि तपाईहरूको मन आकर्षित हुनेछ भने विलासिताका भावना तपाईहरूमा जागृत हुनेछ। पारिवारिक खुसीका लागि खर्चको मात्रामा वृद्धि हुनेछ। पति पत्नी बीच र प्रेमी प्रेमिकाका बीचमा सुमधुर सम्बन्ध कायम रहनेछ। तपाईहरूमा केही समस्या परे तापनि तुरुन्त समस्याको हल हुन्छ, यसरी पनि बुझ्नुपर्छ। कुनै पनि खुसीका खबरहरू तपाईहरूले सुन्ने समय पनि हो भने सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनेहरूलाई राम्रो हुन्छ। दैनिक काम धन्दा आदिमा तपाईहरूले विशेष दक्षिण दिशातिर फर्किएर आफूले काम धन्दा आदिमा सक्रिय रहनु राम्रो हुनेछ। तपाईहरूले मामलीबाट अथवा मातृपक्षबाट केही लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। मनमा उल्लास हर्ष तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको समय रहेको छ। आज मामली पक्षबाट तपाईहरू कुनै पनि अप्ठ्यारोमा पर्नु भएको छ भने केही साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको यस्तो प्रकारको संकेत बोकेको दिन तपाईहरूका लागि देखिन्छ। आजको दिनमा हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि विशेष लाभ मिल्छ भन्ने खालको दिन पनि रहेको छ। राजनीति क्षेत्रमा तपाईहरूको सक्रियता रहन सक्छ भन्ने खालको समय हो भने सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम समय तपाईहरूका लागि देखिन्छ। आज कुनै पनि तपाईहरू पठन पाठन आदिका क्षेत्रमा अगाडि बढिरहँदा हौसला पनि मिल्छ भन्ने खालको दिन हो भने तपाईहरूको मेहनतको फल मिल्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा स्वास्थ्यमा केही सुधारको संकेत देखिन्छ भने तपाईहरू खेल क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्ट देव कुबेर देवता, कार्यसिद्धि मन्त्र ओम धनप्रदाय कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि।
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज अपराह्नको 1:47 सम्म पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। आज शुक्रबार पनि रहेको छ। आज दिनको प्रारम्भमा तपाईहरूले ज्यादा चिन्तन गर्नुपर्ने दिन हो र आज उपाय पनि निकै महत्त्वपूर्ण तपाईहरूका लागि रहनेछ। आत्मबल र हिम्मत पनि तपाईहरूमा बढ्नेछ। दिन ढल्किँदै जाँदा अप्ठ्यारा कुनै पनि स्थिति परिस्थिति आदिमा तपाईहरू परिराख्नु भएको थियो भने अप्ठ्यारा परिस्थितिलाई चिर्दै अघि बढ्न सक्नुहुनेछ। तपाईहरूप्रति गलत भाव राख्ने व्यक्तिहरू आज कमजोर हुनेछन् भने ठुला बडा आदिको साथ र सहयोग तपाईहरुलाई मिल्नेछ। आज अग्रज महानुभावहरूले विशेष तपाईहरुलाई साथ दिने समय हो भने व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरुको सक्रियता रहँदै जानेछ। आजको दिनमा दिनको सुरुवातमा चाहिँ कतै अप्ठ्यारा परिणाम प्राप्त हुने क्षेत्रमा पनि अगाडि बढ्नुपर्ने अवस्था आउन सक्नेछ। छात्र छात्राका लागि ज्यादा ज्ञानका लागि तपाईहरु अगाडि बढ्नुपर्छ अथवा केही सिक्नका लागि सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ भने रिस रागलाई कन्ट्रोल गरेर तपाईहरु अघि बढ्नुहोला। तपाईहरुले आत्मबल र संयमता पटक्कै गुमाउनु हुँदैन। आर्थिक समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। तपाईहरुमा खर्च वर्चका मात्रामा वृद्धि हुनेछ। प्रायशः प्रतिकूल कुनै पनि समय तपाईहरुमा रहँदै जान्छ भन्ने खालको समय पनि तपाईहरुको चाहिँ जस्तै प्रवास क्षेत्रमा रहेका लागि चाहिँ यस्तो देखिन्छ। भन्नुको मतलब तपाईहरु जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरुमा अप्ठ्यारा स्थिति परिस्थितिहरू आउँदै जान सक्छ। त्यसैले नयाँ नयाँ व्यक्तिहरूसँग धेरै ठुलो विश्वास गरेर आर्थिक कारोबार गर्नु त्यति राम्रो हुँदैन। बरु केही दिन पर्खिनु तपाईहरुका लागि राम्रो होला। जीवनसाथी वा मान्यजन आदि पनि तपाईहरुका लागि ठिक्क मात्रै सहायक बन्न सक्छन्। धेरै आत्म तपाईहरुले खोलेर सबै कुरा सुनाइहाल्नु त्यति राम्रो हुँदैन। सन्तति पक्षका कुनै पनि समस्यालाई अभिभावक वर्गले बुझ्नुपर्छ। सन्तति पक्ष आदिका कुनै पनि समस्यालाई तपाईहरुले हल गरिदिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरुले चाहिँ कुनै पनि विवादमा पर्नु राम्रो हुँदैन। तपाईहरुले व्यर्थका तर्क बहस आदिबाट टाढा रहनुपर्नेछ। आजको दिनमा गुलाबी रङको प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुनु हो। कुनै पनि अप्ठ्यारा स्थिति परिस्थिति आदिमा तपाईहरुलाई सुधार हुँदै जान्छ। तपाईहरुले पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरु जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले चाहिँ अलि ज्यादा घर परिवारका सदस्यहरूको यादमा डुब्नुपर्ने दिन पनि रहेको छ। अलि तपाईहरुको मनमा कुरा ज्यादा खेल्नेछ। आजको दिनमा राजनीति क्षेत्रमा रहने महानुभावहरूले शत्रु पक्षबाट बच्नुपर्छ भन्ने खालको समय पनि हो, तर तपाईहरुका लागि चाहिँ दिन ढल्किँदै जाँदा राम्रो हुन्छ फेरि, त्यसैले नआत्तिनुहोला। आज समाजमा तपाईहरु स्थापित बन्ने अथवा आफ्नो क्षेत्रमा चाहिँ साख कायम गर्ने दिन पनि रहेको छ। अलिकति दिनको सुरुवातमा चाहिँ अप्ठ्यारो हुन्छ, तर तपाईहरु खटिरहँदा बिस्तारै लाभ पनि मिल्छ। त्यसैले दिन नराम्रो चाहिँ भन्न चाहिँ मिल्दैन तपाईहरुका लागि। प्रायशः सूर्योदय सँगसँगै काममा अगाडि बढ्नेका लागि तपाईहरुमा केही अप्ठ्यारा स्थितिहरू पनि आउँछ कि भन्ने यस्तो स्थिति हो। बरु अलिकति केही धैर्यवान बनेर समय पर्खिएर अगाडि बढ्नुहोला। आज केही लिन जानु छ, केही उठाउन जानु छ भने पनि अलि दिनको अन्त्य अन्त्यतिर तपाईहरुले पार्नु राम्रो हुनेछ। आजको प्रयास र मेहनतले भलै आजै लाभ नमिले तापनि केही दिनमा तपाईहरुले लाभ प्राप्त गर्न सक्ने समय हो। आजको दिनमा स्वास्थ्यमा विशेष दिनको सुरुवातमा ध्यान दिनुपर्छ। अलिकति दिनको सुरुवातमा चाहिँ शरीर बोझिलो पनि बन्छ, दिनको अन्तिममा भने तपाईहरुमा हिम्मतमा वृद्धि हुन्छ। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। आज धैर्यवान बन्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि।
जति पनि हजुरहरू कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा चौथो भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 1:47 चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। दिनको सुरुवातमा आज पनि तपाईहरुमा मनमा नाना थरीका कुराहरू खेल्ने दिन रहेको छ। तपाईहरुले आफूले भने जस्तो लाभ लिन निकै गाह्रो पर्नेछ। तपाईहरुले घरभन्दा बाहिरका कुनै पनि काम धन्दा आदिमा व्यस्त रहनुपर्ने दिन हो। आज तपाईहरुलाई निराशाबाट मुक्ति प्राप्ति दिनको अन्त्यमा मात्र मिल्न सक्नेछ। दिनको सुरुवातमा भने तपाईहरुमा ज्यादा सोचाइ आउनेछ। आज दिनको सुरुवातमा मान्यजन र ठुलाबडा आदिसँगका कुनै पनि समस्या आदि तपाईहरुको पनि पर्ने, भन्नुको मतलब मान्यजन अथवा ठुलाबडा आदिसँग कतै विवादका स्थितिहरू रहने अथवा उहाँहरूसँगको चाहिँ सम्बन्धमा समस्या पर्ने यस्तो प्रकारको समय रहेको छ। आज सानातिना घरायसी कामधन्दा आदिमा तपाईहरु व्यस्त रहनुपर्नेछ। भन्नुको मतलब तपाईहरुले दैनिक घरायसी कामधन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ भने आफूले एउटै मात्रै काममा व्यस्त भइरहनु पर्ने अवस्था आउन सक्छ र छिटो छिटो गर्दा कामलाई दोहोर्याउनु पर्ने, तेर्याउनु पर्ने अवस्था पनि आउन सक्नेछ। आज पारिवारिक समस्या पनि केही मात्रामा देखा पर्छ, तर दिन ढल्किँदै जाँदा बौद्धिक क्षेत्रमा तपाईहरुलाई राम्रो हुनेछ। प्राज्ञिक क्षेत्र अथवा तपाईहरुले चाहिँ दिमाग लगाएर गर्ने कुनै पनि कामबाट लाभ लिने समय हो, तर बलभन्दा बुद्धिको उपयोग गर्नुपर्छ दिनको अन्त्यमा, अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ। आज सम्पत्तिको विवाद पर्न सक्ने दिन हो। आजको दिनमा तपाईहरुले जस्तै घर घडेरी जग्गा जमिन आदिका कुनै पनि समस्यामा विवादमा पर्नु भएको छ भने त्यो विवादलाई अन्त्य गर्नका लागि निकै गाह्रो पर्नेछ। आजको दिनमा हरेक ठाउँमा तपाईहरुले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय रहेको हो। छिमेकीको कुनै पनि समस्यालाई हजुरहरूले हल गरिदिनु पर्ने अवस्था आउनेछ। जस्तै वैदेशिक क्षेत्रमा तपाईहरुले आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष आज अलि अप्ठ्यारो पनि पर्न सक्छ अथवा तपाईहरुले भने जस्तै हुन अलि गाह्रो पर्छ। दैनिक आफूले गरेका कामबाट त ठिकै होला, तपाईहरु अलि नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने अप्ठ्यारो पर्ने दिन रहेको छ। आजको दिनमा दार्शनिक र बौद्धिक क्षेत्रमा तपाईहरुको मन जान सक्छ भन्ने खालको समय रहेको हो। गृहस्थीहरू अथवा तपाईहरु जति पनि आफू चाहिँ घर व्यवहारमा बाँधिनु भएको छ तपाईहरुले निकै सतर्क रहनुपर्नेछ। बोल्दा, हिँड्दा, खाँदा आज आफूले राम्रो बोले पनि अर्कालाई नराम्रो लाग्न सक्छ, केही अप्ठ्यारो पर्न सक्छ, यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरुलाई पूर्ण खुसीको खबर प्राप्त हुन अलि गाह्रो पर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा परदेशमा बसोबास गर्नेहरूले अलि बेसी ज्यादा खानपानमा सुधार गर्नुपर्नेछ। चिन्तन मननको क्षेत्र र बौद्धिक क्षेत्रमा तपाईहरुको ज्यादा दिलचस्पी पनि रहनेछ। आज तपाईहरु जति पनि पहेँलो रङको प्रयोग गर्दै आफ्नो दैनिक कामधन्दा आदिमा अगाडि बढ्नुहुन्छ तपाईहरुका लागि ठिकठिकैको समय हो। भन्नुको मतलब धेरै ठुलो समस्या नपर्ला। होइन, यसको विपरीत तपाईहरु अघि बढ्नुहुन्छ भने अप्ठ्यारो स्थिति परिस्थितिहरू तपाईहरुमा रहन्छ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा तपाईहरु सक्रिय रहनुपर्छ अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ। आज तपाईहरुमा एक्लोपनाले सताउन सक्ने खालको दिन पनि रहेको छ। तपाईहरुले मनोरञ्जन आदिका क्षेत्रमा धन खर्च गर्ने दिन पनि रहेको छ। राजनीति क्षेत्रमा तपाईहरुको चासो रहनेछ र त्यसै क्षेत्रमा रहने महानुभावहरूले शत्रुहरूबाट आज बस्नुपर्छ। तपाईहरुले पनि यो कुरामा ध्यान दिनुहोला र तपाईहरुले पनि राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूले बोल्दा, हिँड्दा, खाँदा निकै होस पुर्याउनुपर्छ भन्ने खालको दिन रहेको छ। तपाईहरु व्यवहारिक बन्ने प्रयास गर्नुहोला। आज स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ, त्यसका लागि खानपानमा सतर्क रहनुपर्छ भन्ने खालको दिन रहेको छ। कलाकारिता क्षेत्रमा रहने महानुभावहरूले पनि आज अलि सतर्क रहनुहोला। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि। इष्टदेव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि।
जति पनि हजुरहरू सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा आज तृतीय भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज अपराह्नको 1:47 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। दिनको सुरुवातमा आज पनि तपाईहरुमा हिम्मत बढ्नेछ। राम्रो नराम्रो दुवै खालका समाचारहरू दिनको अन्त्यमा सुन्ने दिन हो। आज पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। जीवनसाथीसित भइरहेको विभिन्न समस्या आदिलाई हल गर्ने दिन रहेको छ। आज बेलुकातिर चाहिँ तपाईहरुले रिस रागमा पनि कन्ट्रोल गर्नुपर्नेछ। झिना मसिना घरायसी समस्याहरू दिनको अन्तिममा देखा पर्न सक्छ। दैनिक आफूले गरेका कामधन्दा आदिमा अगाडि बढ्नुहोला। आफू एकैचोटि अगाडि र दोहोरो लाभ लिन्छु भनेर चाहिँ नसोच्नुहोला। विशेष तपाईहरुमा केही नयाँ आशा पनि जाग्न सक्छ। गृहिणी वर्गहरूमा केही अप्ठ्यारो स्थिति परिस्थितिहरू तपाईहरुमा परिरहेको छ भने आजको दिनमा एकअर्कालाई बुझ्ने प्रयास गर्नुहोला। परोपकारी र सामाजिक काममा तपाईहरुको ध्यान मन जानेछ र सामाजिक क्षेत्रबाट लाभ मिल्नेछ, मान सम्मान मिल्नेछ। आज तपाईहरुले चाहिँ नेतृत्व गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। विभिन्न अवसर तपाईहरुले प्राप्त गर्ने दिन हो। दाजुभाइ बन्धु बान्धव आदिका कुनै पनि काममा तपाईहरुले ध्यान दिनुपर्नेछ अथवा सकेको सहयोग दाजुभाइले पनि तपाईहरुलाई गर्ने दिन रहेको छ। पहिले पहिले केही परेका समस्याहरू छन् सम्बन्धमा भने त्यसलाई सुधार गर्ने प्रयास गर्नु राम्रो हुनेछ। आज नोकरी गर्नेहरूले अलि बेसी ज्यादा ध्यान पुर्याउनु पर्नेछ। तपाईहरुलेमा केही ख्याति बढ्छ कि दिनको सुरुवातमा भन्ने दिन पनि रहेको छ। आजको दिनमा तपाईहरुले खर्च वर्च आदिमा विशेष कन्ट्रोल गर्नुपर्छ। दिनको अन्तिममा चाहिँ तपाईहरुले नचाहेका क्षेत्रमा धन खर्च हुन्छ कि भन्ने खालको समय पनि रहेको छ। सानोतिनो फुटकर यात्राको समय पनि रहेको छ। आज परोपकारका क्षेत्रमा खट्दा आनन्दको अनुभूति पनि तपाईहरुलाई दिनको सुरुवातमा हुनेछ। आज तपाईहरु जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईहरुले आज बोल्दा निकै होस पुर्याउनु पर्नेछ। नीलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुपर्छ। तपाईहरुका लागि राम्रो हुँदै जान्छ। तपाईहरुले पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहनु राम्रो हुनेछ। आजको दिनमा घरायसी कुनै पनि कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूले पनि विशेष ध्यान पुर्याउनुपर्छ भन्ने खालको संकेत देखिएको छ। आज तपाईहरुले आफ्नो शरीरको ख्याल गर्नुहोला, त्यसको लागि खानपानमा सुधार गर्नुपर्छ। हुन त आज तपाईहरुले जस्तै कुनै कर्मचारी वर्ग हुनुहुन्छ र कर्मचारीका रूपमा तपाईहरुले काम गर्दै हुनुहुन्छ भने सरकारी क्षेत्रमा रहने महानुभावहरूले दिनको अन्त्यमा अलि विशेष होस पुर्याउनुहोला। आज दिनको सुरुवातमा तपाईहरुले हाँके ताकेका कामधन्दाबाट लाभ लिने समय हो भने दिनको अन्तिममा भने तपाईहरुबाट फाइदा लिने व्यक्तिहरू निकै ताती लाग्न सक्छन् भन्ने खालको दिन रहेको छ। आजको दिनमा तपाईहरुले जस्तै कतै कर्मचारी वर्ग प्राइभेट क्षेत्रमा हुनुहुन्छ भने खर्च पनि गर्नुपर्ने अवस्था पनि हुन सक्छ है। जस्तै साथीभाइसँग अथवा तपाईहरुले चाहिँ कोही भर्खर चिनजान भएका व्यक्तिहरूसँग चाहिँ घुलमिल भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। दिनको अन्तिममा भने धेरै ठुल्ठुला आर्थिक कारोबारहरू नगर्नु होला, यसले चाहिँ तपाईहरुलाई त्यति राम्रो गर्दैन। अप्ठ्यारो तपाईहरु चाहिँ अलिकति कतै कतै परेको महसुस गर्ने समय भएका कारणले गर्दा दिनको अन्तिममा निकै होस पुर्याउनुपर्छ। आजको दिनमा तपाईहरु जति पनि आफू नोकरी क्षेत्रमा रहेर अथवा अवसर नोकरीको क्षेत्रमा रहेर खोजी गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुमा चाहिँ अलिकति अवसर प्राप्त भइहाल्छ भन्न अलि सकिन्न। तपाईहरु अवसरको खोजीमा रहनेहरूलाई चाहिँ अप्ठ्यारो हुन्छ भन्नुको मतलब यो हो। आजको दिनमा तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ, हजुरहरूले घरायसी कामधन्दा आदिमा खटिरहँदा बेलुकातिर अलि जवाफ पाइने दिन पनि हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि हजुरहरू कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा आज पनि द्वितीय भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज अपराह्नको 1:47 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। तपाईहरूले धनागमका दृष्टिले दिनको अन्त्यको समय राम्रो मान्न सक्नुहुनेछ। आफूले हाँके ताकेका काम धन्दा आदिमा अलि बेसी ज्यादा तपाईहरू मेहनती भनेर अगाडि बढ्नुपर्छ। राम्रो फाइदाको योग पनि तपाईहरूका लागि दिनको अन्त्यतिर देखिन्छ। दिन ढल्किँदै जाँदा तपाईहरूमा भइपरि आउने विभिन्न समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। सहयोगीहरूले पनि तपाईहरूलाई साथ दिँदै जान्छन् भन्ने खालको समय पनि हो भने विगतको श्रमबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। पहिले पहिले आफूले गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्नेछ। रोकिएका काममा तपाईहरू अगाडि बढ्नुपर्ने अवस्था आउनेछ। कार्य सम्पादनका लागि अलि विशेष खटेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। तपाईहरू जति पनि प्रतियोगितात्मक क्रियाकलापमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई पनि दिनको सुरुवातमा अलि अप्ठ्यारो पर्छ भन्ने खालको समय हो, तर दिन ढल्किँदै जाँदा राम्रो हुँदै जानेछ। व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्नेछ। हुन त कुनै पनि सभा समारोह आदिमा तपाईहरूले भाग लिँदै हुनुहुन्छ, आफ्नो चाहिँ क्षमता अनुसार तपाईहरूले केही प्रस्तुति दिँदै हुनुहुन्छ भने नराम्रो समय चाहिँ होइन। आज आम्दानीका नयाँ नयाँ मार्ग पत्ता लगाउन सक्ने दिन पनि तपाईहरूका लागि रहन्छ भने केही अवसर मिल्नेछ। गृहिणी वर्गका लागि घरायसी सुख सुविधा बढाउने महँगा चिजवस्तु आदि प्राप्त गर्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने दिन हो भने केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज हाँके ताकेका कामधन्दा आदिमा तपाईहरूलाई राम्रो हुन्छ, सफलता मिल्छ भने स्वास्थ्यमा दिनको सुरुवातमा केही नकारात्मक असर परिरहेको थियो भने दिनको अन्त्यतिर ती असरहरू हट्दै जान्छ र हजुरहरूलाई राम्रो हुँदै जान्छ। आजको दिनमा आहार विहारमा अलि सचेत हुनुभयो भने अझ राम्रो हुन्छ। यसरी पनि बुझ्नुपर्ने हुन्छ। कता कता तपाईहरूको मनमा ज्यादा कुरा बिहानको समयमा खेल्नेछ, वैराग्यको भाव तपाईहरूमा पलाउन सक्नेछ। आजको दिनमा हल्का कालो कालो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनु राम्रो हुनेछ। आज हजुरहरूले जस्तै धार्मिक क्षेत्रमा पनि रुचि राख्नुपर्नेछ अथवा धार्मिक क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो समय पनि हो, तपाईहरूलाई आनन्दको अनुभूति हुनेछ। आज नयाँ ज्ञान सिक्ने समय, नयाँ कुरा तपाईहरूले सुन्ने समय पनि रहेको छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, कतै लगानी गर्न चाहँदै हुनुहुन्छ भने दिनको सुरुवातमा होइन, दिनको अन्तिमतिर तपाईहरूले लगानी पनि गर्न सक्नुहुनेछ। आज तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्ने दिन पनि रहेको छ अथवा विद्या बुद्धिको विकास हुन्छ, शिक्षामा तपाईहरूलाई केही राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहेको छ, नआत्तिनुहोला। आजको दिनमा राजनीतिक क्षेत्रमा पनि तपाईहरूको ध्यान रहन सक्छ। सामाजिक क्षेत्रमा तपाईहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरू जति पनि आफूले लाभ लिने महानुभावहरू हुनुहुन्छ, हजुरहरू नआत्तिकन अगाडि बढ्नुहोला। पारिवारिक समस्यालाई पनि हल गर्न सक्नुहुनेछ भने हजुरहरू जति पनि तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा परिवारबाट टाढा हुनुहुन्छ, हजुरहरूले पनि लाभ लिन सक्नुहुन्छ। तपाईहरू आत्तिन चाहिँ हुँदैन। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहनुहोला, हजुरहरूलाई राम्रो हुँदै जान्छ। तपाईहरूको भावनाको कदर हुन्छ भन्ने खालको समय हो। तपाईहरूले बोलेका कुराहरू पुरा पनि हुन सक्ने खालको समय दिनको अन्त्यतिर चाहिँ देखिएको छ। भन्नुको मतलब दिनको सुरुवातमा तपाईहरूले हरेक कुरामा सचेत रहने, दिनको अन्त्यतिर आफूले अगाडि बढिरहँदा लाभ मिल्ने समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि।
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज अपराह्नको 1:47 तपाईहरूको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। तपाईहरूले आफ्ना दैनिक कामधन्दाबाट दिनको सुरुवातमा लाभ लिन सक्नुहुनेछ। हुन त आजको दिनमा तपाईहरूमा आँट र हिम्मतमा पनि वृद्धि हुनेछ। प्रतिष्ठित काम गर्ने मौका मिल्नेछ। आत्मविश्वास तपाईहरूमा बढ्ने समय हो। जस्तो सुकै समस्यालाई पनि चिरेर लाभ लिने हिम्मत तपाईहरूमा बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग तपाईहरूको भेटघाट हुन सक्छ, चिनजान हुन सक्छ भन्ने खालको दिन रहेको छ भने पारिवारिक जमघटमा मन रमाउनेछ। मनपर्ने वस्त्र अलंकार आदि वस्त्र उपहार तपाईहरुले प्राप्त गर्ने दिन पनि रहेको छ। स्वादिष्ट भोजनको आनन्द समेत तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आज आर्थिक अवस्थामा दृढता तपाईहरुको आउनेछ। बन्द व्यापार आदिका क्षेत्रमा ध्यान केन्द्रित हुनेछ भने त्यसै क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। कृषि अथवा कृषिजन्य व्यवसाय आदिमा संलग्न रहने महानुभावहरूले आफूले लाभ लिन सक्नुहुनेछ। सामाजिक र पारिवारिक सम्बन्धलाई समेत तपाईहरुले सुदृढ बनाउन सक्नुहुन्छ भन्ने खालको समय हो भने राम रमाइलोमा तपाईहरुले अगाडि बढ्ने समय रहेको छ। कुटुम्ब र भान्जा भान्जीसँगको सम्बन्धलाई तपाईहरुले सुमधुर बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले मौखिक अभिव्यक्ति मार्फत प्रतिष्ठा कमाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हुन त दिनको सुरुवातमा तपाईहरुले बोलेको कुरा पनि राम्रै होला अथवा तपाईहरुले दिएको अर्ती उपदेश पनि लाग्ने, तर दिनको अन्तिममा भने तपाईहरुलाई केही अप्ठ्यारो पनि पर्छ। फेरि यस्ता उस्ता कुरामा पनि ध्यान दिनु होला। दिनको अन्तिममा चाहिँ भर्खर चिनजान भएका व्यक्ति उप पूर्ण विश्वास गरेर आफ्नो मन पेट खोलेर सबै कुरा सुनाउनु त्यति राम्रो हुँदैन। आज दिनको अन्तिममा बोलीमा उत्ताउलोपना आउन दिनु हुँदैन, यो कुरामा पनि ध्यान दिनु होला। र चिसा चिजबिज आदि तपाईहरुले खानपान आदिबाट विशेष बच्नुपर्छ भन्ने खालको समय हो। श्रमको मूल्य तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। श्रमिक वर्गका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरुले जस्तै घरिघरि उताउलोपना आउन सक्छ। आज भावुक पनि बन्न सक्ने दिन पनि रहेको छ। उताउलोपनालाई भने तपाईहरुले कन्ट्रोल गर्नुपर्छ अनि राम्रो हुन्छ। हुन त तपाईहरुले नयाँ काममा भन्दा पुराना कामबाट चाहिँ लाभ लिन सक्ने खालको समय पनि हो। यदि नयाँ काममा नै अगाडि बढ्नु पर्यो भने बिहानको सूर्योदय सँगसँगै अघि बढ्नु चाहिँ तपाईहरुका लागि राम्रै हुन्छ। आजको दिनमा मान्यजन आदिबाट आशीर्वाद लिनु तपाईहरुका लागि राम्रो हुनेछ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने हजुरहरूका लागि खासै आत्तिन पर्दैन। आज वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। खानपानमा पनि विशेष सुधार ल्याउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। आजको दिनमा बौद्धिकतामा वृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको छ। प्रेमी प्रेमिकाका लागि दिनको अन्तिमको समय चाहिँ त्यति राम्रो होइन। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि दिनको सुरुवाती चरण राम्रो देखिएको छ। राजनीति क्षेत्रमा पनि विशेष तपाईहरुले लाभ लिन सक्नुहुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने समय पनि तपाईहरुका लागि देखिन्छ। हजुरहरू जति पनि सामाजिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। गृहिणी वर्गका लागि पनि राम्रो समय रहेको हो। खेल क्षेत्रमा पनि हजुरहरूको रुचि बढ्छ भन्ने खालको समय रहेको छ। आज बेलुकाको समयमा चाहिँ ज्यादा मानसिक तनाव तपाईहरुमा रहन्छ, ज्यादा सोचिरहनु पर्ने अवस्था पनि आउने खालको दिन रहेको छ। बेलुकाको समयमा चाहिँ दम्पतिले पनि अलि आफूले बोल्दा होस पुर्याउनुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि, इष्ट देव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
जति पनि हजुरहरू वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुको आफ्नो राशिबाट आज पनि दिनको सुरुवातमा 12औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज अपराह्नको 1:47 सम्म 12औं भावमा, त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले मन भुलाउने उपायको खोजी गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुका शत्रुहरू परास्त हुन सक्छन् भन्ने खालको समय पनि रहेको छ। प्रतिष्ठित काम गर्ने मौका तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आत्मविश्वासमा वृद्धि हुनेछ। विशिष्ट व्यक्तित्वसँग तपाईहरुले भेटघाट गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। पारिवारिक जमघटमा मन रमाउँदै जान्छ। दिन ढल्किँदै जाँदा हजुरहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ। मनपर्ने वस्त्र, अलंकार आदि उपहार समेत तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय रहेको छ। स्वादिष्ट भोजन आदिको आनन्द समेत तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। दैनिक आफूले गर्ने आफ्नो चाहिँ काम धन्दा आदिमा बेलैमा खट्नु राम्रो हुनेछ। आर्थिक अवस्थालाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। तपाईहरूको दिनको सुरुवातमा चाहिँ अलि अप्ठ्यारो स्थिति पर्छ, जस्तै दिनको सुरुवातमा कोही व्यक्तिलाई काम गरिदिन्छु अथवा केही हुन्छ भनेर वचन दिनुभएको थियो भने त्यो वचन पुरा गर्नका लागि निकै गाह्रो पर्छ, हम्मे हम्मे पर्नेछ। सामाजिक र पारिवारिक सम्बन्धलाई राम्रो बनाउनका लागि अलि केही समय कुर्नुपर्छ, पर्खिनुपर्छ भन्ने खालको समय हो। आज दिन रमाइलो गरी बिताउन चाहनुहुन्छ भने रिस रागमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय हो। कुटुम्ब र भान्जा भान्जीसँगको सम्बन्धलाई तपाईहरूले राम्रो बनाउन सक्नुहुनेछ। आज मौखिक अभिव्यक्ति मार्फत प्रतिष्ठा कमाउँदै जान सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। दिनको सुरुवातमा मन भुलाउने उपायको खोजी गर्नुपर्छ। निराशा तपाईहरूमा रहन्छ, कहाँ जाउँ के गरौँ यस्तो अवस्था दिनको सुरुवातमा तपाईहरूमा रहनेछ। आजको दिनमा व्यवसायतर्फ तपाईहरू ज्यादा आकर्षित बन्नुपर्नेछ। आफूले ताके अनुरूप तुरुन्त काम नबने तापनि दिनको अन्त्यमा सफलता मिल्ने भएका कारणले गर्दा समस्यादेखि भाग्नु तपाईहरूका लागि राम्रो होइन। आफू समस्यालाई चिर्दै अथवा अप्ठ्यारा चुनौतीलाई चिर्दै अगाडि बढ्नु राम्रो हुनेछ। आज निलो रङको प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भइरहनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आजको दिनमा शत्रुहरू परास्त दिनको अन्तिममा हुन सक्छन्, तर दिनको सुरुवातमा चाहिँ तपाईहरूले काम गर्दै जाँदा अलिकति उल्झनमा अरू व्यक्तिहरूले पार्छन् कि अथवा कोही व्यक्तिले तपाईहरूलाई कतै जाउँ भनेर प्रस्ताव राख्छन् कि अथवा तपाईहरूलाई केही अवसर पनि ल्याइदिन्छन् कि भन्ने यस्तो अवस्था हो। दिनको सुरुवातमा धेरै ठुलो विश्वास नगर्नुहोला। अझ भर्खर चिनजान भएका व्यक्ति उप विश्वास गरेर धेरै ठुल्ठुलो आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने आफूले पछि पछुताउनु पर्ने अवस्था आउनेछ। आजको दिनमा निलो रङको प्रयोग गर्नु तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो हुनु हो। यसको विपरीत आफूले सोचिन्छ भने तपाईहरूलाई त्यति भने जस्तो लाभ पनि नमिल्न सक्छ। उत्तर दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनु छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो हुनु हो। यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा राजनीति क्षेत्रमा तपाईहरूको चासो रहनेछ। हुन त दिनको सुरुवातमा राजनीति क्षेत्रबाट पनि लाभ लिन निकै हम्मे हम्मे पर्न सक्छ भन्ने खालको समय हो। दिन ढल्किँदै जाँदा चाहिँ तपाईहरूलाई केही अवसरहरू पनि राजनीति क्षेत्रमा अथवा सामाजिक क्षेत्रमा प्राप्त हुन सक्छ भन्ने समय हो भने व्यापारी वर्गले पनि दिनको अन्तिममा चाहिँ केही लाभ लिने समय हो। धेरै व्यक्तिहरूलाई तपाईहरूले प्रभावित बनाउन सक्नुहुनेछ। कलाकारिता क्षेत्रमा पनि तपाईहरूको ध्यान केन्द्रित हुनेछ। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्छ भन्ने खालको समय पनि रहन्छ। आज शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि।
जति पनि हजुरहरू धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा आज पनि लाभस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा आज फेरि 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज अपराह्नको 1:47 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा अलि बेसी ज्यादा आफूले दैनिक काममा सक्रिय रहनुपर्नेछ। हुन त दिन ढल्किँदै जाँदा तपाईहरूमा देखिएका विभिन्न असन्तुष्टि आदिको अन्त्य हुनेछ। आत्मबल र हौसला पनि दिनको सुरुवातमा बढ्छ, तर दिनको अन्तिममा भने तपाईहरूले कुनै पनि नयाँ काममा अगाडि बढ्नु राम्रो हुँदैन। अर्थलाभका केही अवसर पनि तपाईहरूलाई प्राप्त हुने दिन हो भने व्यवसायीहरूको बन्द व्यापार आदिका क्षेत्रमा देखिएका विविध समस्या आदि हल गर्ने समय तपाईहरूका लागि रहन्छ। अलिकति टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ भने आजको समय दिनको सुरुवातमा राम्रो देखिन्छ। तपाईहरू कोही व्यक्तिसँग अलिकति तर्क वितर्क पर्ने भएका कारणले गर्दा थोरै जोगिनुपर्छ भन्ने खालको समय पनि हो, अथवा आफूले कम्ती बोल्नुपर्छ, पहिले अर्को व्यक्तिले के भन्दैछ त्यो कुरालाई सुनेर मात्र प्रत्युत्तर दिनु राम्रो हुनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्नेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा तपाईहरूले सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ। दिन ढल्किँदै जाँदा राम्रो पनि हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। छात्र छात्रा विद्यार्थी वर्गका बीचमा पनि तपाईहरू बीचमा प्रतिस्पर्धा रहनेछ भने आध्यात्मिक र सामाजिक क्षेत्रमा तपाईहरू सक्रिय रहनुपर्नेछ। आज स्वास्थ्यमा देखिएका विविध समस्या आदिलाई हजुरहरूले हल गर्न सक्ने समय हो भने अधुरा र अपूर्ण कार्यहरूलाई पूर्ण गर्ने समय पनि रहेको छ। बेलुकी पखमा तपाईहरूमा अलिकति मनमा ज्यादा कुरा खेल्न सक्ने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। मिश्रित प्रभाव भएको समय पनि हो भने संयमी बन्नु तपाईहरूका लागि राम्रो हुनेछ। मनमा अधैर्यता र चञ्चलता तपाईहरूमा देखिँदै जान्छ। आज नोकरी र बन्द व्यापार आदिका क्षेत्रमा दिनको सुरुवातमा तपाईहरू अगाडि बढिरहने महानुभावहरूले जस्तै घर परिवारका सदस्यबाट पनि साथ लिनुपर्नेछ। तपाईहरू अभिभावक वर्गले सन्तति वर्ग आदिबाट केही साथ सहयोग लिनुपर्नेछ। हजुरहरू गृहिणी वर्गले घरायसी काममा ज्यादा दौडधुप गर्नुपर्नेछ। लेनदेनसँग सम्बन्धित कुनै पनि समस्या आदिलाई हल गर्नुपर्नेछ। आज मेहनत अनुसार तपाईहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ। प्रतिशोधको भावना लिएर अघि बढ्ने व्यक्तिहरूलाई तपाईहरूले छोड्नु राम्रो हुनेछ। पशुपालन र कृषि क्षेत्रमा तपाईहरूको ध्यान रहनेछ र त्यसै क्षेत्रमा रहने महानुभावहरूका लागि दिनको सुरुवातमा लाभ मिल्नेछ। आजको दिनमा अध्यात्मतर्फ लाग्नका लागि कोही व्यक्तिहरूले तपाईहरूलाई प्रेरणा दिन्छन्, केही शिक्षा दिन्छन् भन्ने खालको समय पनि रहेको हो। हल्का रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। ज्यादा तपाईहरू तर्क वितर्कमा पर्नुपर्छ कि प्रवास क्षेत्रमा रहनेहरूले पनि यो कुरामा ध्यान दिनुहोला। भन्नुको मतलब तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि अलिक कम्ती बोल्नु राम्रो हुनेछ। तपाईहरूले गरेका दैनिक कामबाटै हानि हुने समय चाहिँ होइन कि, तर बाणीमा चाहिँ सुधार ल्याउनु होला। आज हल्का रातो रङको प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुनु हो। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहनु हजुरहरूका लागि राम्रो हुनु हो। आजको दिनमा तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले अलि बेसी ज्यादा दोस्रो व्यक्तिलाई काममा खटाउनु पर्ने अवस्था आउनेछ भने तपाईहरू जति पनि कलाकारिता क्षेत्रमा हुनुहुन्छ, खेल क्षेत्रमा हुनुहुन्छ, तपाईहरूका लागि दिनको अन्त्यको समय चाहिँ त्यति राम्रो होइन। दिनको सुरुवाती चरणमा भने तपाईहरूले पनि लाभ लिन सक्ने खालको दिन रहेको छ। आज राजनीति क्षेत्रमा रहने व्यक्तिहरूले बेलुकातिर शत्रुबाट बच्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत बोकेको दिन हो। त्यसैले आजको दिनमा धेरै ठुल्ठुलो रुपैयाँ पैसा आदिको कारोबारमा पनि ध्यान दिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि।
जति पनि हजुरहरू मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज पनि दिनको सुरुवातमा आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज अपराह्नको 1:47 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। साथीभाइ बन्धु बान्धव इष्टमित्र आदिबाट केही साथ सहयोग जुटाउन सक्ने दिन तपाईहरुका लागि रहेको छ। घरायसी सम्बन्धमा केही सुधार आउनेछ। मातापिता र अभिभावक वर्गको सहानुभूति र आशीर्वाद तपाईहरुलाई प्राप्ति हुनेछ। कर्म प्राप्ति र व्यावसायिक उन्नतिका लागि गरिएको प्रयासमा सफलता मिल्नेछ। भन्नुको मतलब तपाईहरुले व्यवसायका लागि पहिलेदेखि नै अगाडि बढिराख्नु भएको थियो भने राम्रो हुन्छ। उन्नति प्रगतिका लागि तपाईहरु अलि बेसी ज्यादा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ।
श्रममूलक काममा तपाईहरुले लाभ लिन सक्नुहुन्छ। भनेको जस्तै तपाईहरु जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रम क्षेत्रमा उन्नति प्रगतिका लागि अगाडि बढिराख्नु भएको छ अथवा आफ्नो दैनिक गुजारा चलाइराख्नु भएको छ भनेपछि हजुरहरूका लागि राम्रो हुनेछ। चिन्तनमूलक काममा राम्रो हुँदै जान्छ। बौद्धिक क्षेत्रमा राम्रो हुन्छ। तपाईहरुले जे सोच्नु भएको थियो त्यो काममा अलि बेसी ज्यादा सक्रिय रहनुपर्छ भन्ने यस्तो अवस्था हो। यसरी बुझ्नुपर्ने हुन्छ। धार्मिक र सामाजिक क्षेत्रमा तपाईहरुको दिलचस्पी रहनेछ। तपाईहरु पहिलेदेखि समाज सेवा गर्ने महानुभावहरू हुनुहुन्छ भने नराम्रो समय होइन। तपाईहरुमा आत्मबल र हिम्मत पनि बढ्दै जान्छ। सांस्कृतिक कुनै पनि क्रियाकलाप आदिमा सहभागी बन्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहन्छ भने आफ्नो क्षेत्रमा तपाईहरुको साख रहन्छ भन्ने खालको समय हो। तपाईहरुले दैनिक व्यवसाय आदिका क्षेत्रमा बेलैमा खट्नुपर्नेछ। आत्मसम्मान तपाईहरुलाई मिल्नेछ भने सन्तान पक्षबाट अभिभावक वर्गलाई सन्तुष्टि मिल्नेछ। भन्नुको मतलब सन्तति वर्ग आदिका समस्यालाई तपाईहरुले हल गरिदिन सक्नुहुनेछ। ठुलाबडा आदिको साथ र सहयोगले तपाईहरुको काम बन्न सक्छ भने कर्मचारीले हाकिमलाई केही खुसी बनाउन सक्ने दिन पनि रहेको छ। तपाईहरुले आज सबै व्यक्तिहरूलाई आफ्नो मातहतमा राखेर काममा अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरुले आशीर्वाद अरूलाई प्रदान गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने तपाईहरुले पनि कोही वृद्ध वृद्ध आदिबाट आशीर्वाद लिनुहुन्छ भने राम्रो हुन्छ भन्ने खालको समय हो। आत्मबल र उत्साहमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय भएका कारणले गर्दा तपाईहरुले हरेक ठाउँमा प्रतिस्पर्धामा उत्रने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था हो। परीक्षा अथवा कुनै पनि प्रतियोगिता आदिमा तपाईहरु भाग लिने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत हो। स्याबासी र पुरस्कार प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले श्रम गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने राम्रो समय हो। विपरीत लिङ्गी आदिबाट साथ र सहयोग तपाईहरुलाई मिल्नेछ। अविवाहितहरूमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। इष्टमित्रबाट विशेष साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुँदै जान्छ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरूले सफलता प्राप्त पनि गर्न सक्नुहुन्छ कि भन्ने यस्तो अवस्था पनि रहनेछ। आज पनि तपाईहरूले यसरी अगाडि बढ्नुपर्नेछ। तपाईहरू जति पनि घरायसी काम धन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरू गृहिणी वर्गले पनि लाभ लिने समय हो भने राजनीति क्षेत्रमा तपाईहरूको सक्रियता रहनेछ भने सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने खालको समय तपाईहरूका लागि रहेको छ। छात्र छात्रा आदिले आज आफूले जानेको ज्ञानको सही सदुपयोग गर्नु राम्रो हुनेछ। जति पनि व्यापारी वर्ग हुनुहुन्छ हजुरहरूका लागि आज अगाडि बढिरहँदा लाभ मिल्छ भन्ने खालको समय हो। कतै लगानी गर्ने सोच विचार आउन सक्छ, केही खरिद गर्दै हुनुहुन्छ चिजवस्तु भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। हजुरहरूले नआत्तिकन अगाडि बढ्नुहोला। आजको दिनमा प्रवास क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि।
जति पनि हजुरहरू कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट आज दिनको सुरुवातमा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज अपराह्नको 1:47 नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। दिनको सुरुवातमा घरिघरि तपाईहरुको मन विचलित हुनेछ, तर दिन ढल्किँदै जाँदा आज हाँके ताकेका काम धन्दामा लाभ मिल्नेछ। ढिलै भए पनि तपाईहरुको चाहना र मनोकांक्षा पूरा हुने दिन रहेको हो। प्रयासाध्य समय हो, प्रयासमा सफलता मिल्नेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्नेछ। भन्नुको मतलब तपाईहरूले जुनसुकै क्षेत्रमा अगाडि बढिरहँदाखेरि पनि त्यहाँ प्रतिस्पर्धा गर्ने व्यक्ति आउँछन् अथवा तपाईहरुको ईर्ष्या गर्ने व्यक्ति आउँछन्, उनीहरूलाई सबक सिकाउँदै तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ र हजुरहरूले गरेको कार्यलाई देखेर दोस्रो व्यक्तिले केही शिक्षा पाउने दिन पनि हो। आज शत्रु आदिले तपाईहरुलाई बिगार्न खोजे तापनि तपाईहरु आफू दह्रो भनेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरुले मान्यजन र गुरुजन अथवा प्रतिष्ठित व्यक्तिहरूको सहयोग अथवा आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले लाभ पनि प्राप्त गर्नुहुनेछ। आज आफन्तबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। सामान्यतया मनमा लागेका तपाईहरुले आफ्ना कुराहरू अरू सामुन्नेमा राख्न सक्नुहुनेछ। तपाईहरुले घरमा भएका वृद्ध वृद्धा अथवा अग्रज महानुभावहरूबाट केही शिक्षा प्राप्त गर्ने दिन हो भने केही आशीर्वाद पनि प्राप्त गर्न सक्नुहुनेछ। अभिभावक र मातापिता आदिको आशीर्वाद लिन सके हजुरहरूलाई राम्रो हुनेछ। कुनै पनि महत्त्वपूर्ण काम तपाईहरुले बनाउन सक्नुहुनेछ। आजको दिनमा रोजगारीका क्षेत्रमा तपाईहरुको दिलचस्पी रहनेछ। दैनिक व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरु सक्रिय भइरहने महानुभावहरूका लागि राम्रो समय हो। कामको चाप तपाईहरुमा बढ्दै जान्छ भन्ने खालको समय पनि हो भने परिवारका सदस्य आदिका समस्यालाई हल गर्न सक्नुहुनेछ। जीवनसाथी र बालबच्चा आदिबाट साथ र सहयोग तपाईहरुलाई मिल्नेछ भने तपाईहरु सरकारी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरुले पनि आज लाभ लिन सक्नुहुनेछ। जागिरले नजानेको वा नचाहेको क्षेत्रमा समय खर्च गर्नुपर्ने अवस्था पनि आउनेछ। अप्रत्याशित काममा धन खर्च पनि हुने समय तपाईहरुका लागि रहेको छ। तपाईहरुले चिताउँदै नचिताएका कुनै पनि क्षेत्रमा धन निवेश पनि हुन सक्छ कि भन्ने खालको समय हो। भर्सक केही दिन पर्खिनु राम्रो हुनेछ। नयाँ ठाउँमा अगाडि बढ्नुभन्दा तपाईहरुले केही दिन पर्खिनु यसरी बुझ्नुहोला अथवा अगाडि बढ्नै पर्नेछ, इमर्जेन्सी नै पर्यो भने दिनको अन्त्यलाई रोज्नुहोला। आज जिम्मेवारी तपाईहरुमा ज्यादा रहन सक्नेछ। तपाईहरुले दाजु वा पिताको कुनै पनि काममा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्छ। यदि तपाईहरुका चाहिँ कोही भातृवर्ग हुनुहुन्छ अथवा दाजुभाइहरू छन् भने उनीहरूको काममा खट्नुपर्ने हुन सक्छ। यसरी पनि बुझ्नुपर्ने हुन्छ। आकाशे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहन्छ भने पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भइरहने महानुभावहरूका लागि राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहेको छ। तपाईहरुले आज कतै जस्तै घरायसी काम धन्दा आदिमा खट्दै हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने पनि दिनको सुरुवातमा चाहिँ केही अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ, तर दिनको अन्तिममा भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने खालको समय दिनको अन्तिममा देखिएको छ भने राजनीतिक चासो तपाईहरुमा बढ्छ भन्ने खालको समय पनि रहेको छ। व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। हजुरहरूलाई राम्रो पनि हुन्छ भने स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्ने समय हो भने कृषि क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो समय देखिन्छ। तपाईहरू विद्यार्थी वर्गलाई पनि नराम्रो समय होइन। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आकाशे रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि।
जति पनि हजुरहरू मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट आज दिनको सुरुवातमा आठौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज अपराह्नको 1:47 सम्म आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। प्रातःकालीन समयमा आज पनि तपाईहरुको मन विचलित हुनेछ। त्यसै त्यसै काम गर्न मन नलागे जस्तो हुने अथवा एउटै काममा अगाडि बढिरहँदाखेरि दिक्क लागेको भान हुने यस्तो अवस्था रहनेछ। केही समय केही दिन पर्खिन पाए पनि हुन्थ्यो भन्ने जस्तो तपाईहरुलाई लाग्ने समय पनि हो भने तपाईहरुलाई दिन ढल्किँदै जाँदा भने अलि बेसी ज्यादा सामाजिक क्षेत्रमा अगाडि बढ्ने महानुभावहरूलाई लाभ मिल्ने समय पनि हो। तपाईहरुले राम्रो प्रतिफल सामाजिक क्षेत्रबाट अथवा सेवाका कामबाट प्राप्त गर्न सक्नुहुन्छ। अरूको उद्धारार्थ खट्दै हुनुहुन्छ, अरूको हितार्थ खट्दै हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो हुँदै जान्छ। तपाईहरू अलि व्यावहारिक पनि बन्नुपर्नेछ, तपाईहरू संयमी बन्नुपर्नेछ। बिस्तारै तपाईहरूमा भएका निराशा र तनावको अन्त्य हुन्छ भन्ने खालको समय हो। त्यसैले दिनको सुरुवाती चरण नराम्रो रहेछ भनेर आफूले आत्तिने होइन कि आफू अलिकति सचेत चाहिँ रहनुपर्छ, तर दैनिक काममा आफू खट्नुपर्छ। अलिकति बिहानको समयमा कोही व्यक्तिसँग भनाभैरी पनि पर्न सक्छ। आफूले राम्रो सोचेर राम्रै कुरा भने तापनि दोस्रो व्यक्तिले नराम्रो सुन्ने, उल्टो खेद्ने अनि तपाईहरूलाई चाहिँ नराम्रो गर्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा दैनिक व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरूले विशेष ध्यान दिनुपर्नेछ। तपाईहरू अलिकति पारिवारिक कुनै पनि समस्यालाई हल गर्नका लागि सक्रिय भइराख्नु भएको छ भने राम्रो समय हो। तपाईहरूमा भइपरि आइरहेका विविध समस्या आदिलाई हल गर्न जागरुक हुनुपर्नेछ। तपाईहरूले बोलेका कुराहरू पुरा गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। मानसिक खिन्नता र वैराग्य तपाईहरूमा घरिघरि जाग्न सक्छ भन्ने खालको समय हो। मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति तपाईहरू सजग रहनुपर्छ, सतर्क रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि तपाईहरूलाई दिनको सुरुवातमा मिल्न चाहिँ अलि गाह्रो पर्छ, तर दिनको अन्तिममा चाहिँ राम्रो हुन्छ। केही अवसरहरू पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। परोपकार र धार्मिक क्षेत्रमा हजुरहरूको रुचि बढ्नेछ। हजुरहरूले जस्तै धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूले अरूको उद्धारार्थ अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। कलेजी रङको प्रयोग गर्दै आफ्नो दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरू सफल बन्न सक्नुहुनेछ। उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। कतै यात्राका लागि अगाडि बढ्ने महानुभावहरूले दिनको सुरुवातमा निकै सचेत र सतर्क रहनुपर्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। चोट पटकको सम्भावना हो, त्यसैले सवारी साधन आदिको प्रयोगमा तपाईहरूले आज पनि दिनको सुरुवातमा निकै सचेत रहनुपर्नेछ। तपाईहरूलाई केही अवसरहरू प्राप्त भए तापनि, कोही व्यक्तिहरूले केही अफर ल्याइदिए तापनि निकै सोच्नुहोला। कोही व्यक्तिले तपाईहरूलाई फसाउन सक्ने मुखले तपाईहरूलाई चाहिँ मक्ख बनाएर अर्कोतिरबाट फाइदा लिन सक्छन्। यो कुरामा तपाईहरूले विशेष ध्यान दिनुहोला र नयाँ ठाउँको लगानीबाट जोगिनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। नयाँ नयाँ चिजवस्तुहरू घरमा भित्र्याउने, किन्ने यस्ता कुराहरूमा पनि तपाईहरूले विशेष सचेत र सतर्क रहनुपर्छ। आजको दिनमा राजनीति क्षेत्रमा तपाईहरूले विशेष ध्यान दिनुपर्छ। आज आँट, हिम्मत र पराक्रममा तपाईहरूको वृद्धि भए तापनि त्यो अलिकति तपाईहरूले चाहिँ गलत ठाउँमा आफू काममा अगाडि बढिन्छ कि भन्ने यस्तो अवस्था पनि हो। त्यसैले सचेत रहने, अग्रज महानुभावहरूबाट आशीर्वाद लिने अथवा अनुभवी व्यक्तिहरूबाट आफूले राय लिएर कुनै पनि काममा अगाडि बढ्नुपर्छ। यस्ता उस्ता कुरामा ध्यान दिनुहोला। आज जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गका लागि पनि न्यून भाग्यबल भएको समय हो। तपाईहरूमा घरिघरि उतार चढाव आउँछ, भुलक्कड बानी तपाईहरूमा रहनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।